तर अब एक्लो 2 र एक्लो 3 सम्म आउँदाखेरि 2 वर्ष, 4 वर्ष, 5 वर्षको भित्रमा चाहिँ यो एउटा जनर एक्सप्लोर हुन्छ क्या, होइन? एक्लो 1 अहिले स्टार्टिङ फेज हो, एक्लो 2 बाई हुक क्रुक बन्छ। त्यो 16जना प्रड्युसर भएको कारण पनि त्यही भएर हो। नेगेटिभ भन्दा पनि त्यो चाहिँ स्टेरियोटाइप के पर्सेप्सन हुन्छ नि। मैले एक ठाउँमा पनि भनेको थिएँ, साउनमा आँखा फुटेको गोरुले चाहिँ हरियै देख्छ अरे भनेको थियो, जहिले पनि हरियै देख्ने त्यो एक्सपेक्टेसन्सको प्रब्लम हो, होइन?
नेक्स्ट पार्ट चाहिँ राम्रो आउला जस्तो लाग्छ।
रेडी गो। सबभन्दा राम्रो फोटो यही हो ल।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
दर्शकहरूबाट के आएको छ भने प्रदीपजीको रोल चाहिँ अलिक कम भयो भन्ने धेरै कम्प्लेन आएको।
त्यत्रो खिचेर कहाँ हालेको त्यो? मैले यसलाई छुट्टै कुरा गर्नु भयो। म हिजो हिँड्न पाइनँ, सन्चो पनि भएन, अस्ति जेट ल्याग भयो, प्रिमियर पछाडि मलाई सन्चो भएन, हिजो हिँड्न पाइनँ। आज आएर हेर्छु कि एकछिन कुरा गर्नुपर्ने भएर।
अनि पहिला नै सोध्नु त कहाँ हाल्नु भयो त्यत्रो खिचेर?
कहाँ गयो त्यत्रो खिचेको?
अब हाटमै हरायो, के गर्ने होइन। यथार्थमा चाहिँ हाम्रो उहाँसँग चाहिँ सुरुमा प्रोजेक्ट सुरुमा आउने बित्तिकै यो प्रोजेक्टमा I think one of the biggest support दिएको होला प्रदीपजीले नै हो, किनभने उहाँलाई he is known for taking experimental roles के। म यो विदेशले भनेको यो कुरा जोड्न चाहन्छु, म विदेशमा बस्छु, मलाई थाहा छ विदेशी मान्छेले हामीलाई कसरी हेर्छ। हामी जति ठुलो कुरा गर्न हिँडे पनि तपाईँको पासपोर्ट नेपाली पासपोर्ट गरेर विदेश जानुहुन्छ भने ए यो त गरिब देशको मान्छे हो, यसलाई त क्रिएटिभिटी केही पनि आउँदैन, कला कल्चर केही पनि छैन, त्यही दिनुहुन्छ उहाँले होइन। सो यो फिल्म चाहिँ मैले चाहिँ उहाँ विदेशी सिनेमालाई एउटा आन्सर के हो भने हामी नेपालमा पनि यस्तो फिल्म मेकर्स हो, यस्तो आर्टिस्टहरू जाने चाहिँ हामी यो नयाँ कुरा गर्न सक्छौँ भन्ने देखाउने एउटा कुरा थियो। यो उद्देश्य मैले चाहिँ प्रदीपसँग गएँ, पहिला विजयहरू सब पहिला आइसक्नु भएको थियो, उहाँसँग लास्टमा थियो। अनि उहाँले चाहिँ हामीलाई यो प्रोजेक्टमा आएर चाहिँ ठुलो हेल्प गरिदिनु भएको, किनभने आफ्नो एउटा आफूले सुपरस्टार ट्यागको हाम्रो प्रोजेक्ट दिनुभएको हो नि त। तर फिल्ममा चाहिँ तपाईँले हेर्नुभयो भने उहाँको presence it's not about how much length in the film के, उहाँको फिल्मको बारेमा कति भइराखेको छ। अनि यो होल बिल्डअप नै हामी चाहिँ पार्ट टूमा गर्ने बेलामा चाहिँ होइन, होपफुली उहाँले फेरि मेरो रोल कति राखेको भने कम्प्लिट देखेर गर्ने होला, मेरो काटिदिउँ न छोटो गराइदियो भन्ने होला।
खै यस्तै भन्यो भने झुक्कायो क्या?
प्रदीपजीले चित्त बुझाइसक्नु भएको छ, उहाँले अस्ति नै पनि भनिसक्नुभयो यो एक्लोबाट चाहिँ कवितालाई अलि धेरै स्पेस दिउँ भनेर भनिसक्नु भएको छ, त्यही भएर।
मैले त स्पेस दिने नदिने त्यो त अब मेरो जुरिडिक्सनमा परेन। नयाँ मान्छे अभियसली welcome होइन, हामी सबैजना चाहिँ नयाँ नयाँ मान्छेहरू आउनुपर्छ फिल्म इन्डस्ट्रीमा, अनि मात्रै झन् ब्युटिफुल देख्छ भन्ने मान्छे। अनि मलाई चाहिँ सिम्पली के लाग्छ भने पहिला एकचोटि मैले भ्याउँदिनँ गर्दिनँ भनिसकेको प्रोजेक्ट हो, पछि फेरि भेटेर पहिला अनलाइनमा कुरा हुँदाखेरि चाहिँ भ्याइँदैन भने, पछि भेटिसके पछाडि चाहिँ कस्तो हुन्छ भने जस्तै तपाईँहरूले नै क्वेसन सोध्नुहुन्छ नि त होइन, सहकार्य कहिले गर्ने, नयाँलाई सपोर्ट कहिले गर्ने। अनि मैले चाहिँ म गर्छु गर्छु भन्नुभन्दा कामले देखाउनुपर्छ भनेर सहकार्यका प्रोजेक्टहरू पनि गरियो। अनि नयाँ नयाँ डेब्यू गरिरहेको डिरेक्टरहरूसँग पनि एकचोटि एक्सपेरिमेन्ट गर्ने ट्राई गरेँ। अब त्यस्तै उहाँको केसमा पनि उहाँ डेब्यू नभए पनि प्रोजेक्ट आफैमा एक्सपेरिमेन्टल थियो। अनि तपाईँ भयो भनेदेखि अलिकति हामीलाई होस्टेलमा हैसै हुन्छ भनेपछि ठिक छ, why not भनेर गरेको होइन। Not just an as a actor, म एज अ प्रड्युसर पनि उहाँले अगाडि मलाई त्यहाँ राखिराख्नु भएको छ होइन, त्यो मेरो दायित्व पनि हो एज अ प्रड्युसर पनि आफ्नो फिल्मलाई। मेरो सिन भन्दा पनि मलाई कस्तो लाग्छ भने फिल्म चाहिँ एक्टरलाई हेर्ने मनसाय त हुन्छ, तर धेरै हदसम्म होइन, मेजोरिटी मान्छेलाई चाहिँ कथाले तान्ने हो, कथाले बाँध्ने हो होइन। भोलिको दिनमा मेरो कुनै पनि कमी, अहिले जति पनि कमी महसुस गर्नुभयो उहाँहरूले एकदमै मलाई माया गर्नु भएर त्यो फिल गर्नुभयो होला, तर बाँकी चाहिँ फिल्मले नै उहाँहरूलाई जस्टिफाई गर्छ, फिल्मले नै त्यो कमी पुरा गर्छ, त्यो कथाले नै उहाँहरूलाई जस्टिफाई गर्छ। रिलिजको केसमा चाहिँ जेनरली फ्राइडे रिलिज हुन्छ, बिदाको दिन रिलिज हुन्छ, अलिकति सहज क्लाइमेट भएको बेलामा रिलिज हुन्छ। हामी चाहिँ अफ डे अफ टाइम राखेको छौँ, सो that कसैसँग नि भिडमा जुझ्न नपरोस्, कसैसँग नि कम्प्लेन गर्न नपरोस्, बिस्तारै आउने होइन, फिडब्याक लिने, करेक्सन गर्ने। हिजो र आजको फाइलमा फरक छ। हिजो फिल्म रिलिज भएपछि एउटा फिडब्याक आयो, 40% फिल्ममा इङ्ग्लिस ल्याङ्ग्वेज भयो, इङ्ग्लिस डायलग भयो, बुझिएन भन्यो। त्यसपछि हामीले रातारात बसेर त्यसमा नेपाली सबटाइटल हालेको छौँ। आज रातिबाट चेन्ज आउँछ, फेरि एक दुई दिनको फिडब्याक हेरेर सायद भोलि फेरि अलिकति चेन्ज आउँछ होला। भने चाहिँ यो टोटल एउटा एक्सपेरिमेन्टल फिल्म हो। म यसमा चाहिँ एउटा नयाँ थटलाई सपोर्ट गर्नको लागि छु होइन, त्यही नै हो। अझै 2-3 दिन अझै हेर्दै जाउँ कस्तो खालको फिडब्याक आउँछ।
त्यही नै
प्रदीप, जस्तो तपाईँले ट्रेलर रिलिज कार्यक्रममै होला होइन सायद, यो फिल्मले चाहिँ एउटा डोजर हो, डोजरको बाटो खोल्छ, पछाडि अरू पछि अरू गाडीहरू गुड्छन् भन्नुभएको थियो।
हो, स्लो हुन्छ तर पावरफुल हुन्छ भने चाहिँ
के होला जस्तो लाग्छ हिजो र आजको प्रतिक्रियामा?
त्यस्तो छ। हाम्रो एउटा थट चाहिँ कस्तो छ भने एउटा एक्लो वानले मात्रै केही गर्ला नगर्ला, तर अब एक्लो टू र एक्लो थ्रीसम्म आउँदाखेरि 2 वर्ष 4 वर्ष 5 वर्षको भित्रमा चाहिँ यो एउटा जनर एक्सप्लोर हुन्छ क्या होइन। एक्लो वान अहिले स्टार्टिङ फेज हो, एक्लो टू बाई हुक र क्रुक बन्छ। त्यो 16जना प्रड्युसर भएको कारण पनि त्यही भएर हो। एउटै प्रड्युसरले एउटा फिल्म बनाएर एउटैमा सकिने अवस्था आयो भनेदेखि फेरि स्टार्ट गर्न गाह्रो हुन्थ्यो। हामीले चाहिँ रिस्क मिटिगेट गरेर हामी सबैजनाले कसरी होस्टेलमा हैसियत गरेर वान त हामीहरूको no matter hit or flop हामीहरू टू बनाउँछौँ, टू आउने बेलासम्म वान ओटिटीमा आउँछ, डिजिटल प्लेटफर्ममा आउँछ, धेरैभन्दा धेरैले हेर्नुहुन्छ, करोडौँले हेर्नुहुन्छ, त्यसपछि त्यसको रिजल्ट त टूमा पनि आउँछ नि त। सो हतार छैन, रस पनि छैन, जतिले भ्याउनुहुन्छ हेर्नु, अझै 1-1.5 महिना फिल्म चल्छ।
Alright, that is the note.
Okay, सामाजिक सञ्जालतिर अब मिडियाका साथीभाइको पनि सुन्नुभयो होला होइन, अलिअलि नेगेटिभ कमेन्टहरू पनि आइरहेको छ, के भन्नुहुन्छ त्यसको?
ठिक छ, ठिक छ। यस्तो छ अब
कतिले फिल्मै बुझेन भन्नुभएको छ,
होला त्यो चाहिँ अब इङ्ग्लिसमा भनिहाल्यो, 40% डायलग इङ्ग्लिसमा छ, त्यो नबुझ्न सक्नुहुन्छ। त्यसमा चाहिँ अब हामीले नेपाली सबटाइटल हालेर त्यसलाई सल्भ गर्ने ट्राई गरेका छौँ होइन। यो फिडब्याककै लागि हो। त्यही भएर एकदम अफ डेट छान्नु होइन, अनि अफ तरिकाले रिलिज गर्नुको रिजन नै के हो भने माइनसै माइनस छ हेर्दाखेरि होइन, माइनस इन्टु माइनस प्लस हुन्छ एउटा, तर कन्क्लुजन हुन पऱ्यो, त्यो टाइम लाग्छ है। अनि तपाईँले भने जस्तो नेगेटिभिटी, नेगेटिभ भन्दा पनि त्यो चाहिँ स्टेरियोटाइप के पर्सेप्सन हुन्छ नि। मैले एक ठाउँमा पनि भनेको थिएँ, साउनमा आँखा फुटेको गोरुले चाहिँ हरियै देख्छ अरे भनेको थियो, जहिले पनि हरियै देख्ने त्यो एक्सपेक्टेसन्सको प्रब्लम हो होइन त्यो। अनि रातो चस्मा लगाएपछि त सबैतिर रातै देखिन्छ, त्यो चस्मा खोलेर के हो प्र्याक्टिकल्ली रियालिटी हेऱ्यो भने चाहिँ तपाईँले रियल पिक्चर देख्नुहुन्छ।
पार्ट टू बन्छ कि बन्दैन, मतलब 6सम्म बनाउने कुरा छ।
भन्छ भन्छ कुनै पनि हाल्नु भन्छ त्यो। मैले त पहिला पार्ट टू गर्ने भए मात्रै फिल्म खेल्छु भनेर साइन गरेको।
अनि म पनि त पार्ट टूको लागि पार्ट वान गरेको भन्नु पर्यो।
पार्ट टू बनायो भने नेपाल आउन दिनुहुन्न, यसरी झुकाउनु त भएन नि त, एक्टरलाई झुकाउनु हो त त्यसरी
हामी चारजना छौँ, हामी बाँधेर भने बनाउँछौँ।
हो नि। यहाँ त फिल्म खेलिसकेपछि मरिसकेको क्यारेक्टरलाई त पार्ट टूमा ल्याउनु भनेर रिक्वेस्ट गरेर हामी
अनि।
है, त्यही नै हो। त्यस्तो त्यही हो एउटा। अब के भने हिजो एउटा खालको फिडब्याक आएको छ, आजबाट ग्रेजुअली बढ्दैछ। अनि डेफिनेटली भोलि छुट्टीको दिन यसको रिजल्ट आउँछ होला। यो हामी चाहिँ एकदमै स्लोली यसको रिजल्ट हेरेर आएको छौँ, यसमा हामीहरू अत्तालिएको छैनौँ। त्यही भएर अलिकति हतोत्साहित बनाइदिने खालको चिजहरूले चाहिँ म त अत्तालिन्न, म त एकदमै फाइट खेल्दा खेल्दा एकदम प्र्याक्टिस भइसक्यो। तर नयाँ नयाँ अलिकति रिस्क लिएको मान्छेहरूलाई अलिकति डर लाग्न सक्छ, त्यही भएर अलिकति यसलाई अलिक सहानुभूतिले सहयोग गर्ने भावनाले सोचौँ। त्यही नै हो।
सबटाइटल भोलिबाट आउँछ कि आज?
आजबाट आइसक्यो।
आज बेलुकाबाट चेन्ज भइसक्यो, आज बेलुकाबाट फाइल चेन्ज भइसक्यो। तपाईँले क्लाइम्याक्स पनि अलिकति चेन्ज देख्नुहुन्छ, जस्तै हाम्रो बिचमा 10 सेकेन्ड ग्याप, 15 सेकेन्ड जति ग्याप रहेछ कि त्यो सेटअप आउनु अगाडि होइन, त्यस्ता त्यस्ता विविध चेन्जेसहरू गरेका छौँ। फेरि आजबाट नयाँ देख्न सक्नुहुन्छ।
यो चाहिँ फेरि रिलिज पछि चेन्जेस गर्दा अब अडियन्सहरूबाट पनि कस्तो खालको कमेन्ट आउने हो, प्रतिक्रिया कस्तो आउने हो भन्ने खालको हुनसक्छ।
यस्तो हो, त्यो चाहिँ
तपाईँहरूले रिलिज अगाडि नै एकचोटि रिचेक गर्नु भएको भए अझ बेटर हुन्थ्यो कि?
अब म बाहिरबाट बस्छु, म पोस्ट क्रेडिटको लागि मान्छेले 15-30 सेकेन्ड कुर्छ नि त। सो मैले यो फिल्म चाहिँ मैले बाहिरी नजरबाट बढी हेरेँ जस्तो लाग्यो क्या होइन। 10 सेकेन्ड त फिल्म सकेपछि 10 सेकेन्ड त बस्छ नि त मान्छेले, पोस्ट क्रेडिट आउँछ भने। तर हिजो हामी जब हलबिचमा जाने बेलामा हाम्रो लाइट हलबाट लाइट अन भइसकेको छ, मान्छे निस्केर आधी बाटोबाट टङ्गाबाट हेर्नुभएको छ। अनि कहिले काहीँ चाहिँ मैले रियलाइज गरेँ कि म पो उता बस्छु, त्यो पोस्ट क्रेडिट कल्चरमा युज टु भयो। हामी नेपालमा त्यो कल्चर युज टु छैन नि त होइन। सो त्यही भएर चाहिँ I think मलाई नि एउटा नयाँ लर्निङ कर्भ त भयो। अनि यो नेपाली सरकारले कुरा सेम थिङ मैले सोचेको थिएँ, अब हामी यति करोडौँ कमाउँछ हलिउड फिल्मबाट, so English film maybe like English त बुझ्छ होला त्यो 40% इङ्ग्लिस भनेको। तर मैले के नोटिस गरेँ भने नेपाली फिल्मलाई माया गर्ने यति मान्छे हुँदो रहेछ कि इङ्ग्लिस फिल्म हेर्न नेपाली फिल्म हेर्ने अडियन्स आइदिनु भएको छ। त्यो चाहिँ मैले के सोचेँ नि, हलिउड फिल्म अडियन्स चाहिँ नेपाली फिल्म हेर्न आइदिन्छ होला सोचेको थिएँ। तर हाम्रो फर्स्ट वेभमा नेपाली फिल्म उहाँलाई माया गर्ने फ्यानहरू आइदिनु भयो। त्यसो भए एकदम एक्साइटेड। सरी सबटाइटल एक दिन ढिलो भयो, तर होपफुली मैले एउटा लर्निङ कर्भ चाहिँ पाएँ। सो नेक्स्ट टाइम फर्स्ट डेबाट सबटाइटल राखिदिन्छु।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।